माननीय बद्रीप्रसाद पाण्डे, समय 10 मिनट, यसपछि माननीय जीवन बुढा।
सम्मान्य अध्यक्षज्यू, म सबैभन्दा पहिले दाङमा सल्यानको कपुरकोट र दाङको तुलसीपुरको बीचमा भीषण दुर्घटना भयो। त्यहाँ एउटा प्राविधिक शिक्षालयका विद्यार्थीहरू दुर्घटनामा परे। 23 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। यो घटनाप्रति सरकारको संवेदनशीलता, यथोचित क्षतिपूर्ति र स्वास्थ्य उपचारमा प्रभावकारिताका लागि म आग्रह गर्न चाहन्छु। त्यसैगरी नुवाकोटमा पनि यस्तै सवारी दुर्घटना भएको छ। कालीकोटको खाडा भन्ने गाउँ 87 घर जलेर सम्पूर्ण रूपमा नष्ट भएका छन्। गोर्खाको विभिन्न ठाउँहरूमा वनमा डढेलो लागेर त्यहाँ पनि मानिसहरूले ठुलो अप्ठ्यारो बेहोरेका छन्। यी सबै घटनाहरूमा सरकारको गम्भीरता, संवेदनशीलता र यथोचित क्षतिपूर्ति, राहत, उद्धारका लागि म सम्माननीय अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु। र वास्तवमा यो सरकार, दुई तिहाईको सरकार गठन हुनुभन्दा पहिले ठुलो अपेक्षा थियो। हामीले धेरै पटक दोहोऱ्याएका छौँ यो संसदमा। मानिसहरूको ठुलो अपेक्षा थियो, किनभने हामीले ठुलो हिंसा द्वन्द्व बेहोरेर, ठुलो राजनीतिक सङ्क्रमण बेहोरेर राजनीतिक स्थिरताको बाटो अब हामी विकास र समृद्धिको बाटोमा अगाडि बढ्छौँ भन्ने ठुलो अपेक्षा थियो। तर छोटो समयमा नै, 10 महिनामा नै त्यो सम्पूर्ण अपेक्षामाथि, आशामाथि एक प्रकारले निराशाका बादलहरू मडारिन थालेका छन्। यो निकै दुखद पक्ष हो भन्ने लाग्छ मलाई। अस्ति तेस्रो अधिवेशनको पहिलो बैठकको प्रारम्भमा हाम्रो दलको नेताले धेरै कुरा विस्तृत रूपमा बताउनु भएको छ। धेरै काण्डहरूमा मुछिएको छ यो सरकार। हामी त्यो चाहँदैनथ्यौँ। दुई तिहाईको सरकार, जनताबाट निर्वाचित यो सरकार, यो सरकारको माध्यमबाट समृद्धिको यात्रा अगाडि बढोस्, प्रतिपक्षको पनि शुभेच्छा यो थियो। हामीले पटक पटक दोहोऱ्याएका छौँ। तर धेरै काण्डहरू, सुन काण्डको कुरा गरौँ अथवा चिनी काण्डको कुरा गरौँ अथवा या एसिया प्यासिफिक सम्मेलन एउटा आफैमा काण्ड बनेर आयो, निर्मला पन्तको बलात्कार र हत्याको काण्ड अथवा वाइड बडी एयरबस खरिद काण्ड लगायतका काण्डै काण्डको वाहक बनेको छ यो सरकार, काण्डै काण्डको एउटा पुञ्ज बनेको छ यो सरकार। यो निकै दुर्भाग्यको कुरा हो र त्यो दिन हाम्रो नेताले धेरै कुरा उठाउनु भएको छ। म सम्माननीय अध्यक्षज्यू मार्फत के जानकारी गराउन चाहन्छु, के आग्रह गर्न चाहन्छु भने अब हामी यी विषयहरू उठाएर मात्रै चुप लागेर बस्ने छैनौँ। हामी प्रतिपक्षको नाताले हामी यसमा निरन्तर फलोअप गरिरहन्छौँ, निरन्तर खबरदारी गरिरहन्छौँ, निरन्तर पहल गरिरहन्छौँ र हामी जवाब चाहन्छौँ सरकारबाट। अकर्मण्यता होइन, गैर जिम्मेदारी होइन, अपारदर्शिता होइन, हामी जवाब चाहन्छौँ, पारदर्शिता चाहन्छौँ। म प्रारम्भमा यो आग्रह गर्न चाहन्छु र यिनै घटनाहरूको, यिनै काण्डहरूको सेरोफेरोमा केही प्रतिनिधि घटनाका रूपमा मात्रै म आज यो सम्मानित राष्ट्रिय सभामा, सम्मानित सदनमा आफ्ना कुरा राख्न चाहन्छु। प्रधानमन्त्रीले जसरी नयाँ युगको प्रारम्भ भयो भनेर सामाजिक सुरक्षा कार्यक्रम आउने 2076 को साउन 1बाट लागू हुने कार्यक्रमलाई नयाँ युगको प्रारम्भ भनेर जसरी प्रचारबाजी गर्नुभयो, लगभग त्यही तहको प्रचारबाजी मलेसियामा अब नेपाली कामदारहरूले, हाम्रा युवा युवतीहरूले सजिलो गरी जान पाउनेछन्, सस्तो मूल्यमा जान पाउनेछन्, अझ निशुल्कैमा जान पाउनेछन् भनेर श्रम मन्त्रालय र श्रम मन्त्रीले प्रचारबाजी गर्नुभएको थियो। आज लामो समय बितेको छ, दशौं हजार मानिसहरू, हाम्रा युवा युवतीहरू जो काममा जान खोजिरहेका थिए, कलिङ भिसा आइसकेको, कलिङ भिसा प्राप्त गरिसकेका ती युवा युवतीहरू जसले बैंकसँग ऋण लिएका छन्, व्यक्तिसँग ब्याजमा, महँगो ब्याजमा ऋण लिएका छन्, त्यो सबै प्रक्रिया अलपत्र भएको छ। निशुल्क जान पाउने कुरा त कता हो कता, शुल्क तिरेर जान पाउने मलेसिया एउटा ठुलो गन्तव्य थियो र हाम्रा लाखौं मानिसहरू मलेसियामा गएर काम गर्थे, रोजगारी प्राप्त गर्थे। त्यो बाटो समेत अवरुद्ध भएको छ र सरकार एक प्रकारले अकर्मण्य बनेको छ, सरकार नाजवाफ बनेको छ। मलेसिया सरकारसँग कूटनीतिक पहल गर्ने त्यो हैसियत पनि गुमाएको जस्तो, अथवा नेपालभित्रै रहेका मेन पावर व्यवसायी हुन् अथवा त्यस्ता स्वास्थ्य परीक्षण लगायतका काम गर्ने निकायहरू हुन्, ती निकायहरूसँग वार्ता गर्न नसकेको जस्तो, उनीहरूलाई नियमन गर्न नसकेको जस्तो देखिएको छ र धेरै मानिसहरूले दुःख पाएका छन्, युवा युवतीले दुःख पाएका छन्। यो वास्तवमा हामी सबैलाई परेको मर्का हो भन्ने लाग्छ। हामी समक्ष पनि धेरै मानिसहरू आउनुहुन्छ। हामी जान खोजेको लामो समय भयो, ऋण बढ्दै गएको छ, ब्याज बढ्दै गएको छ, तर हामीलाई जाने बाटो खुलेको छैन भन्ने कुरा यो गम्भीर कुरा हो भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण म गर्न चाहन्छु, तुरुन्तै यो के भएको थियो र के हुनुपर्ने हो, यसरी अन्यलग्रस्त बनाएर हामीले वैदेशिक रोजगारमा जान खोज्ने मानिसहरूलाई यस्तो अप्ठ्यारोमा पार्ने काम गर्न भएन, म आग्रह गर्न चाहन्छु। दोस्रो, यो गेजुवा कम्पनी, चाइनिज कम्पनी जो ब्ल्याक लिस्टेड छ नेपालको सन्दर्भमा, यस्तो कम्पनीलाई प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला बुढी गण्डकी आयोजना बिना प्रतिस्पर्धा उसलाई त्यो काम गर्ने जिम्मा दिइयो। त्यसका प्रति सबैको ध्यानाकर्षण भयो र हाम्रो तत्कालीन व्यवस्थापिका संसदका दुईटा समितिहरूको संयुक्त बैठक बस्यो। अर्थ समिति र कृषि तथा जलस्रोत समितिको संयुक्त बैठक बस्यो र दुवै समितिको संयुक्त बैठकले भन्यो यो गलत गरेको छ सरकारले, तत्काल यो समझदारी खारेज गरोस्। त्यो बेला भनियो, समितिले निर्णय गर्यो। समितिको निर्णय मुताबिक नै पछिल्लो सरकार शेरबहादुर देउवा नेतृत्वको सरकारले त्यो जुन ब्ल्याक लिस्टेड कम्पनी थियो त्यो कम्पनीलाई कामको जिम्मा दिने जुन समझदारी भएको थियो त्यसलाई खारेज गर्यो र नेपालले स्वदेशी लगानीमै, स्वदेशी सिप र लगानीमा नै बुढी गण्डकी आयोजना सम्पन्न गर्न सकिन्छ भन्ने निर्णय त्यो सरकारले गरे। केवल सरकारले राजनीतिक निर्णय गरेको होइन, तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा एउटा समिति बन्यो र त्यो समितिले नेपालले आफ्नै पुँजीमा, आफ्नै सिपमा यो आयोजना सम्पन्न गर्न सक्छ, केवल विद्युतका लागि मात्रै होइन, यो जलाशययुक्त बहुआयामिक प्रकृतिको यो विशाल एउटा बृहत आयोजना बन्छ भन्ने सिफारिस गरेर त्यसका लागि प्राविधिक हिसाबले सम्भव छ भन्ने कुराको प्रतिवेदन पनि दियो। तर त्यो सबै कुरालाई व्यवस्था गर्दै यो पछिल्लो सरकारले फेरि त्यही ब्ल्याक लिस्टेड कम्पनीलाई बिना प्रतिस्पर्धा उसैलाई दिने एउटा निर्णय गर्यो र त्यो निर्णयपछि पनि मन्त्री परिषदले पटक पटक मन्त्रालयलाई बैठक गर्न, समझदारी गर्न निर्णय उसलाई निर्देशन दिएको हामीले खबर सुनेका छौँ र गेजुवा कम्पनीसँगको सरकारका बैठकहरू गोप्य गर्ने गरिएको कुरा पनि सञ्चार माध्यममा आएको छ। म सम्माननीय अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु, त्यो ब्ल्याक लिस्टेड कम्पनीसँग जुन बुढी गण्डकी आयोजना सम्पन्न गराउने जुन सम्झौता छ त्यो सम्झौता तत्काल खारेज गरियोस्। डाक्टर स्वर्णिम वाग्ले संयोजकत्वको समितिले अगाडि सारेको प्रतिवेदनमा आधारित भएर स्वदेशी लगानीमै जसरी तामाकोशी सम्पन्न हुँदैछ त्यसरी नै स्वदेशी लगानीमै यो आयोजना अगाडि बढाउने काम होस्, म आग्रह गर्न चाहन्छु। तेस्रो कुरा अघि नै मान्य सदस्यले उठाइसक्नु भएको छ, म दोहोर्याउन चाहन्छु। मेलम्ची आयोजना वास्तवमा उपत्यकावासीका लागि एउटा सपनाकै आयोजनाका रूपमा 20औं वर्षदेखि हामीले सपना देखिरहेका छौँ। मेलम्ची आउला, काकातुल जस्तो भएको उपत्यकाले पानी खान पाउला, हामी सपना देखिरहेका थियौँ। त्यो आयोजना अगाडि इटालियन कम्पनी सीएमसीले अगाडि बढाएको थियो र त्यो 93% आयोजनाका कामहरू, निर्माणका कामहरू सम्पन्न भइसकेका थिए। जम्मा 7% काम बाँकी हुँदा हामीले सुनेका छौँ मन्त्रालयको र आयोजनाको त्यो कम्पनीसँगको लेनदेनमा धेरै अपारदर्शिता भयो, ठुलो आर्थिक अनियमितता भयो, भ्रष्टाचार भयो, त्यसमा कमिसनको खेल सुरु भयो, जसले गर्दा त्यो कम्पनीसँग डिल गर्ने, त्यो कम्पनीलाई नियमन गर्ने अथवा काममा तदारुकताका साथ काम गराउन बाध्य पार्ने सरकार विफल भयो, आयोजना विफल भयो र त्यहाँभित्र कमिसनको खेलकै कारणले सरकारले गैर कानुनी ढङ्गले त्यो कम्पनी सञ्चालन गर्न आएका व्यक्तिहरूमाथि धरपकड गर्यो। उसले अब म काम गर्न सक्दैन भनेर यहाँबाट भाग्यो, भाग्न खोज्यो र त्यसको प्रतिफल यो आयोजना अब जम्मा जम्मी 7% काम बाँकी भएको आयोजना कहिले हुने, कसरी हुने, त्यसको टुङ्गो नहुने स्थितिमा पुग्यो। मन्त्रीले भन्नुभएको छ यसको निर्धारित समयमा पुरा हुन्छ। मन्त्रालयले वक्तव्य जारी गरेको छ हामी निर्धारित समयमा त्यो काम, त्यो आयोजना पुरा गर्छौँ, तर ठेकेदार भागिसकेको अवस्था छ। फेरि कामलाई सुचारू गर्न धेरै अप्ठ्यारो देखिएको छ। यसको वास्तविकता के हो, यो वास्तविकता जानकारी गरेर चाँडो मेलम्ची आयोजनाको बाँकी काम सम्पन्न गर्ने दिशामा सरकारले इमान्दारिता देखाओस् म आग्रह गर्न चाहन्छु। यी विषयहरू म दोहोर्याएर सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। हामी यसको फलोअप गर्छौँ, निरन्तर खबरदारी गर्छौँ। संसदमा आएर अथवा कुनै ठाउँमा मन्त्रीले, प्रधानमन्त्रीले, सरकारले झुट बोल्न मिल्दैन। सत्य बोलेर देशको समृद्धिको यात्रा अगाडि बढाउने काममा इमान्दारिता देखाओस्, पारदर्शिता देखाओस्।
यिनै कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।